नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एमसीसी पारित गर्न अमेरिकाले दिएको समय सीमा नजिकैसँगै अहिले राष्ट्रिय राजनीतिमा छलफलको श्रृङ्खला चलेको छ। दलहरू पार्टीको विभिन्न तहमा कुराकानी गर्दै एमसीसीको सहज अवतरण खोजिरहेका छन्। सुरुदेखि एमसीसी जसरी पनि पारित गर्ने लाइनमा रहेको कङ्ग्रेस यो विषयमा एकमत देखियो, तर विरोधी खेमामा रहेका दलहरू माओवादी र एकीकृत समाजवादी भने अहिले असहज अवस्थामा बनेको छ। पार्टीभित्र एमसीसी बारे चर्को अन्तर्विरोध रहेका कारण यी दल अझैसम्म प्रष्ट हुन सकेका छैनन्। प्रतिपक्षी एमाले पनि एमसीसी बारे दोधारे रणनीति अख्तियार गरिरहेको छ। समर्थन हो कि विरोध भन्नेमा एमालेको कन्फ्युजन आश्चर्यपूर्ण छ। यता प्रधान न्यायाधीशमाथि अविश्वासको प्रस्ताव आइसकिसकेपछि यसको पक्ष र विपक्षमा दलहरू उभिएका छन्। महाअभियोगको सङ्गीन हतियार उठिसकेपछि अब त्यसको छिनोफानो चाँडै कसरी हुन्छ त्यो हेर्न बाँकी नै छ। कतिपयले त महाअभियोग प्रस्तावलाई एमसीसीसँगको सौदाबाजी भएको तर्क पनि गरिरहेका छन्। यी घटनाक्रमहरूले नेपाली राजनीति जटिल र रहस्यमय बन्दै गएको छ। आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। बालकृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
पछिल्लो राजनैतिक अवस्थालाई यहाँले कसरी अर्थ्याउनुहुन्छ?
अब यो नेपालको इतिहासमा यस्तो ठुलो सङ्कट पार्टीलाई, देशलाई, जनतालाई आएको थिएन। यिनीहरूले थोरै पैसाका लागि नेपाल, चीन र अमेरिकालाई यिनीहरूले विवादमा हालिदिए। अब यो एमसीसीको काण्डबाट के अमेरिका हामीसँगबाट रिसाउँछ कि चीन हामीसँगबाट रिसाउँछ? दुइटै हाम्रा मित्र राष्ट्र थिए, दुइटैले नेपाल ठुलो सहयोग गरेका थिए। अब हामी एउटा गुमाउँदैछौँ, कि हामी चीन गुमाउँछौँ कि हामी अमेरिका गुमाउँछौँ। अमेरिका गुमाउँदा अमेरिकाका जुन साझेदार राष्ट्र छन्, धेरै ठुलो राष्ट्रहरू हाम्रो विरुद्धमा जान्छन्।
विश्व ब्याङ्कदेखि लिएर अन्य परियोजनाहरू पनि त्यति नै छन्।
अन्य चीन रिसाउँदाखेरि चीनको पनि एउटा ठुलो राष्ट्रहरू छन् उसका ग्रुपमा। अहिले दुई ध्रुवीय विश्व छ। अब यो एमसीसीले नजानिदो रूपलाई नेपाललाई एक ध्रुवमा लगेर फसाइदियो। अब यसको अर्को खतरा कुरो म के देखिराखेको छु भने, केही समाचार आए, भारत इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय सदस्य भयो भन्ने समाचार पनि आए। यदि भारत इन्डो पेसिफिकको सक्रिय सदस्य हो भने अब भारतको प्रधान सेनापति नेपालको मानार्थ प्रधान सेनापति, नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति, त्यसको परिणाम के हो? हामी इन्डो पेसिफिकतिर गयौँ जो चीन रिसाउने भयो। त्यसै राजा महेन्द्रले नेपालमा असंलग्न परराष्ट्र नीति ल्याएको थिएन। यी दुई ध्रुवीय बहुध्रुवीय राष्ट्रलाई नेपाललाई असंलग्न राखेर हरेकबाट सहयोग प्राप्त गर्नु। राजाले महेन्द्र राजमार्ग त्यस्तो सिद्धियुद्ध थियो। पाँचवटा ठुला देशले त्यो महेन्द्र राजमार्ग बनाए। अमेरिकाले पनि बनायो, चीनले पनि, के अरे रुसले पनि बनायो, भारतले पनि बनायो। त्यो अवस्था अब हामी गुमाउँदैछौँ।
अब यहाँले भन्नुभयो जस्तै नलिँदा पनि समस्या, लिँदा पनि समस्याको अवस्थामा पुगिसकेका छौँ। यो विषय यति जटिल बनाउनु पर्ने विषय थियो कि थिएन सुरुबाट हेर्ने हो भने?
अब पहिलो त के हो भने हामी असंलग्न परराष्ट्र नीतिका मान्छे। यो एमसीसीमा सही गर्नुभन्दा अगाडि हाम्रो त्यतिखेरको सही गर्ने सरकारले हामी यस्तो कागज सही गर्न खोज्दैछौँ, तिमी चीनलाई यसले असर गर्छ कि गर्दैन भनेर चीनको सहमति लिनु पर्थ्यो। अथवा यो यो कुरा चाहिँ तिमी नराख, यसले मेरो मनमा चोट पर्छ। यिनीहरूले के गरे भने लहडमा थोरै पैसाका लागि, चुनाव खर्चका लागि, र म त के देखिराखेको छु भने यही कामका लागि नेपालमा पञ्चायत गयो, किनभने असंलग्न परराष्ट्र नीति त्यहाँबाट सिद्धियो। पञ्चायत हुन्जेली नेपालको शान्ति क्षेत्रको प्रस्ताव थियो, बहुदल आउने बित्तिकै शान्ति क्षेत्रको प्रस्ताव सिद्धियो। र यही कामका लागि नेपाललाई एक ध्रुवमा छिराउनका लागि दरबार हत्याकाण्ड भयो, पुष्पकमल दाहालको उदय भयो, 17,000 मान्छे मरे। अब म के देख्छु भने नेपाल के अफगानिस्तानको बाटोमा जाँदैछ कि हामी सिक्किमको बाटोमा जाँदैछौँ? अब हाम्रा गन्तव्य ती दुईटा हुन्। अब यो दुईटै गन्तव्यमा रोक्न सक्ने हैसियत एउटैमा नेपाली जनताको छ। अब यो असफल प्रणाली, असफल नेता, असफल संविधानको विरुद्धमा जनता सडकमा आएर यो व्यवस्थालाई समूल नष्ट गरे बाहेक हामी यो समस्याबाट निस्किनुहुन्न।
हामी प्रत्येक पटक प्रत्येक राजनीतिक घटनाक्रम 10-10 वर्ष 12-12 वर्षमा एउटा व्यवस्था अँगाल्छौँ, त्यो व्यवस्था चित्त बुझ्दैन अनि फेरि अर्को व्यवस्था अँगाल्छौँ। यसले पनि त देशलाई त प्रयोगशाला नै बनाइरहेको छ नि त।
होइन, प्रयोगशाला के भयो भने हरेकको नियत खराब रहेछ। जस्तो भन्नुहोस्, यिनीहरू 65-63 सालमा, 46 सालमा के के सपना बाँडे भन्नुहोस् त हामीहरूलाई। स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, शिक्षा स्वास्थ्य निशुल्क, नेपाल पनि नयाँ खालको आउँछ अब त। यही स्थानीय निकायको निर्वाचन र संसदको निर्वाचन हुन्जेली कतिवटा काठमाडौँमा मेट्रो चढ्नु हो तपाईँहरूले, कतिवटा मोनोरेल आए, देख्नुभयो नि सपना। चाइनाको रेल आयो, पानी जहाज आयो, कति आए। हामी त्यो कुरो सम्झन सक्छौँ के राजनीति भनेको झुटको खेल हो, जनतालाई बेकुफ बनाउने खेल हो? जब नभएपछि तपाईँ एउटा पसलमा एउटा सामान किन्न जानुभयो, त्यो नक्कली रहेछ, फेरि अर्को पसलमा जानु पऱ्यो, फेरि अर्को पसल घुमिराख्नु पऱ्यो, जतिखेरसम्म सक्कली फेला पर्दैन।
जस्तो यहाँले जुन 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 व्यवस्थाप्रति यहाँले इङ्कित गर्दै हुनुहुन्छ या जुन व्यवस्था आजको आवश्यकता हो भन्ने यहाँले जतापट्टि लक्षित गर्दै हुनुहुन्छ, त्यो व्यवस्था पनि त परीक्षण भइसकेको हो लामो समय। त्यो समय पनि हेर्ने भने त राम राज्य त थिएन नि त, त्यहाँ समय पनि राम राज्य त त्यहाँ नै थिएन।
होइन, योभन्दा बेटर थियो, योभन्दा बेटर थियो। राम राज्य त थिएन, तर योभन्दा बेटर थियो। किन बेटर थियो? हिजो 6000 वैदेशिक ऋण थियो, अहिले कति भएको छ? 57,000 छ। अहिले तपाईँ हामी हिँडेका सडक, तपाईँ हामीले औषधि गर्ने हस्पिटल त्यही कालमा बने। नेपालीको अवस्था राम्रो थियो, 4वटा धान चामल निर्यात कम्पनी थिए। अहिले हामी खाद्यान्न आयात गर्छौँ। संसारमा नेपालका राजा अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति र उनकी श्रीमती सम्मान साथ स्वागत गर्न आएर अमेरिकाभरि राजा रानीको फोटो र नेपालको झन्डा टाँगिएको थियो। बेलायतमा जानुहोस्, बेलायतमा राजा महेन्द्र जाँदा त्यहाँकी महारानी मेट बियर रेल स्टेसनमा आएको थियो।
त्यो समय होला, तर अहिले त विश्वको परिदृश्य, विश्वको अवस्था, राजनीति त्यो सबै पनि त परिवर्तन भइसकेको छ नि।
अहिले कहाँ पुग्यो त? हो तर परिवर्तन भयो, तर उनीहरूको चाहिँ हैसियत अगाडि बढ्दै हाम्रो हैसियत चाहिँ खराब हुँदै।
त्यही
हिजो हामी कोरियालाई चामल दिन्थ्यौँ, अरू देशलाई हामी अनुदान दिन्थ्यौँ, अहिले हामी कहाँ पुग्यौँ? हामी नेपालीले कोरिया गयौँ भने खान नपाउने, मलेसिया गयौँ भने खाने नपाउने, खाडी गयौँ भने खान नपाउने, कहाँ पुग्यौँ त?
ठिक छ, फेरि म
राम्रोका लागि हुनु पऱ्यो नि। एउटा बनाइदिनुहोस् मलाई, नेतालाई सोधिदिनु होला तपाईँले राम्रो के गरिदिनु भयो?
होइन अहिले
र उहाँले भनेको भने सिङ्गापुर जस्तो बनाइदिए भए, सबलाई रोजगारी दिएको भए म यो गाली गर्दिनँ। त्यस्ता महान नेताको फोटो राख्नुपर्छ, घर घरमा फोटो राखौँ भन्थे। तर प्रश्न के आयो भने देशै रहने कि नरहने भयो। हेर्नुहोस् त, विदेशीले उपसचिवले, अमेरिकाको उपसहायक विदेश मन्त्री भनेको उपसचिव हो, हाम्रा प्रधानमन्त्रीलाई हप्काउँछ। हामी हैसियत कहाँ पुग्यौँ? एउटा सक्दैनन्।
तर कोही बोल्न सक्दैन।
एउटा कम्पनी भनेको विद्युत प्राधिकरण हो, त्यो एमसिसी भनेको विद्युत प्राधिकरणलाई लेख्ने चिठी अमेरिका विद्युत एमसिसीलाई हाम्रा दुईटा बालवाला प्रधानमन्त्रीहरू भुपूले लेख्छन्, त्यो पनि 6 महिना ढाँट्छन्। वाटरगेट काण्ड तपाईँले सुनेको छ नि, जनतालाई ढाँट्न पाइन्छ? जुन देशमा मान्छे मार्ने, हाइज्याक गर्ने अपराध योग्यता हुन्छ, अनि त्यो चिजमा तपाईँ राम्रो कोदो रोपेर धान फल्छ?
होइन, अहिलेको
हामी के भन्दैछौँ भने धान रोपौँ धान, कोदो रोपेर धान फल्दैन।
होइन, अमेरिकी परियोजना जुन एमसिसी छ यसबाट आउने पैसाले नेपालको कायापलट हुने पनि होइन, ठुलो त्यस्तो धेरै नै के के नै हुन्छ, नेपालीले सुखै पाउँछन्, सुखै सुख हुन्छ भन्ने अवस्था पनि होइन। यो सबै हेर्दा चाहिँ होइन, यो देश नै विभाजित हुने अवस्था पुगिसक्दाखेरि जनता तल्लो तहसम्म विभाजित मनस्थितिमा पुगिसकेको अवस्थामा भयो यो परियोजना हामीलाई चाहिँदैन भन्न पनि नसक्ने या संशोधन गरौँ र संशोधन गरेर जाउँ भनेर त्यो आग्रह पनि गर्न नसक्ने अवस्था चाहिँ के हो?
हो, हामी किन भन्छौँ भने दास भन्छौँ, नोकर भन्छौँ। दासले नै यो कुरो गर्छ। होइन भने मागौँ न एकछिनलाई, उहाँहरू दिने, हामी लिने, हामी माग्ने। हामी पशुपतिमा गयौँ, त्यहाँ लाइन लागेका हुन्छन् माग्ने बस्न। म चामल अथवा केही दिन चाहन्छु झोलामा, माग्ने लिँदैन। म पछाडि कुदेको छु, कुदेको छु, ऊ लिन्न, म यो मासु खान्न भन्छु, उसले कोच्याएको छ कोच्या, यसको पछाडि के हो यो?
लिनस् भने तँलाई अर्कोचोटिमा आउँदा दिँदै दिन्न,
दिँदै दिन्न, अब तँलाई अरू अरू सहयोग पनि दिन्न। यसको पछाडि कारण के?
मेरा अरू आफन्त आयो भने तिनीलाई पनि नदेऊ भन्छु।
यसको कारण के? यो त के भयो भने हाम्रो नेपालीमा चलन छ, बाहुनलाई हात्तीको दान दिए जस्तो भयो। हेर्दा त हात्ती राम्रै गजबको दान दियो भन्ने हुन्छ, अनि त्यो हात्तीले भोलि घर आएपछि खाँदैन त छैन, अनि एक दुईवटा भएका केराका थान पनि खाइदिन्छ, अलिअलि धान दिनुपर्छ, भोलिपल्टदेखि घर भत्काइदिन्छ। त्यसैले के भन्नु, ठुलो पैसा होइन यो, जो जनमत गरौँ न त। ल आजै हेर्नुहोस्, बन्द नेपाली जनताले एमसिसीको विरुद्धमा गई सडकमा उत्रेका छन्, मान्छे बोलेका छन्, सामाजिक सञ्जालमा छ्यापछाप्ती छ। किन राखेको त जनमत सङ्ग्रह? संविधानमा त छ, समाज विभक्त भयो भने निर्णय गर्नका लागि जनमत सङ्ग्रहमा जाउँ न त, के आवश्यकता हो यो? यो फेरि ढुट यिनै मान्छे हुन्, फेरि 51 सालमा महाकाली पास गर्ने यही टिम छ नि। शेरबहादुर देउपा यिनै हुन्, केपी शर्मा ओली यिनै हुन्, माधव नेपाल यिनै हुन्, नयाँ पात्र एउटा आयो
तपाईँले भनेको जस्तो महाकाली सन्धि पछाडि हेर्ने हो भने सबैभन्दा ठुलो कुनै एउटा विवादित विषय बन्यो भने एमसिसी नै देखियो।
हो होइन। अब महाकालीमा साँचो कुरो गरे त यिनीहरूले। महाकालीमा पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालीका दुःखका दिन गए, अब पैसै पैसा आउँछ। गुड्डी आँखे एक पैसा आयो। हामी के भन्छौँ भने अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। यी विदेशीका एजेन्ट हुन्। शेरबहादुर देउपा बुढेसकालमा सम्पन्न राणा परिवारकी छोरी अमेरिका राजदूतले किन बिहे गराइदियो? कारण के छ होला नि त, कारण केही होला नि त। यो के छ? हिजो रुस किन टुक्रो, दुई ध्रुवमा किन अहिले चीन र अमेरिकाको किन द्वन्द्व छ? त्यो द्वन्द्वमा हामी सहायकता हुँदै छैनौँ। ठिक छ, चीन र अमेरिका लडौँ, हामीहरूलाई केही लिनु दिनु छैन, तर त्यो द्वन्द्वको छिटा हामी माध्यम हुनु पाउँदैन। र त म के देखिराखेको छु भने यही एमसिसीको कारणले नेपालबाट विश्वयुद्ध हुन सक्छ।
अब जस्तो केही दिन अघिसम्म हेर्ने हो भने एमसिसीको विषयलाई लिएर दलहरूभित्र केही सहमति भयो कि भन्ने आशंका गरेको थियो, तर हिजो मङ्गलबार साँझसम्म आइपुग्दा दलहरूमा जुन फेरि अवस्था देखियो, यसले गठबन्धनमा अविश्वास फराकिलो बनाउँदै पनि लगेको हो। पछिल्लो राजनीतिक उसलाई कसरी हेर्नुहुन्छ?
अब यिनीहरू चाहिँ कस्ता हुन् भने म यी चटके हुन्। हेर्नुहोस्, मलाई चाहिँ अन्दाज के छ भने यिनीहरूले पास गर्छन्, पेस गर्छन्, सभामुखलाई चोलेन्द्रलाई हटाइदिएपछि ज्यान मुद्दा बच्चो उनले पेस गरिदिन्छन्। अनि माधव नेपाल र प्रचण्ड एकदम महान राष्ट्रवादी क्रान्तिकारी भनेर जुलुस लाउन निस्किन्छन्, अनि उनी पास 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 भनिदिन्छन्, सिद्धियो। अनि अस्ति हामी एउटा 22 दलीय गठबन्धनमा चाहिँ तपाईँ केपी शर्मा ओली कहाँ गएका थियौँ, पास नगर है, तिम्रो हातमा छ चाबी। अब आज चाबी खोल्छन् कि खोल्दैन हेरौँ संसदको। अब तपाईँ जुलुस लगाइराख्नुहुन्छ, सभामुखले पास भनिदिन्छन्, के गर्नुहुन्छ त त्यतिखेर भन्यो, अब तपाईँको काम आउँछ भन्नुभयो। भनेपछि उहाँले मुद्दा गर भन्नुभयो। अब मुद्दा गर्न त अदालत तपाईँ पार्टीका न्यायाधीश छन्, राजाको अदालत हो र हिजो महाकाली र टनकपुर बदर भएको, अहिले त राजा अदालत छैन। त्यसैले यो पनि सम्भावना कम छ, बाँकी इतिहासले तपाईँलाई मूल्याङ्कन गर्छ भनेर हामी हिँड्यौँ। त्यसैले यो के हो भने ठुलो पैसा होइन, 55 अरब भनौँ न, बाबुरामले प्रचण्डलाई भनेको 34 अरब त क्यान्टोनमेन्टमा खानुभयो तपाईँले, 72 अरब एनसेलमा खानुभयो, जोड्नुहोस् त। अनि ती 3 अरब बुढी गण्डकीमा 3टा नेताले खानुभयो। यो के हो भने हरिया घाँस देखाएर खसी काट्ने खेल हो। यो चीन र अमेरिकाको द्वन्द्वमा हामी किन फस्दैछौँ, यसको कारण के हो?
हामी जानी जानी फस्दैछौँ कि कसैले फसाउँदैछ?
होइन, यसैका लागि यो काम गरियो। यो गणतन्त्र यसैले आयो, दरबार हत्याकाण्ड यसैले आयो र यो परमादेशको फैसला ऊ चाहिँ तपाईँको लोकतन्त्रमा लोकमा जान्छु म, चुनाव गरौँ न, कसलाई तिमीलाई पत्याउँछ नि मलाई पत्याउँछन्, हाम्रो बिचमा झगडा आयो भन्दाखेरि अदालतले होइन यो 5 वर्षको मतभत्ती ठेक्का हो, 3.5 वर्ष असुल गरौँ, चुङ्गी गरौँ, यो अब 1.5 वर्ष असुल गर्न बाँकी छ, असुल गर्न दे, यसैका लागि हो यो।
यो आजसम्मको परिदृश्य जे देखिएको छ, यहाँले दरबार हत्याकाण्डदेखि जोडिरहनु भएको छ। कतिपयले दरबार हत्याकाण्ड या कसैले चाहिँ मदन भण्डारीको हत्यादेखि नै यस्ता तानाबानाको सुरुवात भएका थिए पनि भन्छन् कि।
हुनसक्छ त्यो त। हेर्नुहोस् त कति कपाडी। हिजो भन्नुहोस् त केपी शर्मा ओलीले मदन भण्डारीको हत्यारा निकाल्नुभयो, मैले घर देखेको छु, कता फर्किएको छ त देखेको छु, सत्तामा मलाई ल्याइदिनुहोस् म कारवाही गर्छु। उनकी धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, सुशील कोइराला प्रधानमन्त्री हुँदा त दुईटी छोरी गएर फोटो दिएर स्वाङ र सुङसुङ गरेर रोए। अहिले आफ्नै आमा हुँदा खोइ मदन भण्डारीको हत्यारा पत्ता लागेको, किन आयोग बन्दैन? हामी सोध्छौँ कसैलाई, महाकालीमा आएको सूर्य उदय कता कहिले हुन्छ हामीहरूले सोध्यौँ। हामी के खालका मान्छे हौँ? हामी के अपेक्षा गर्छौँ भने कोदो रोप्छौँ, बासमती धान फलेन, भात खान पाइएन भनेर गुनासो गर्छौँ। तर बासमती धानको भात खानका लागि तपाईँले कोदो रोपेर पाउनुहुन्न। अहिले यो देशमा राजनीतिको योग्यता के? हत्या, हिंसा, अपराध, मान्छे मार्नु। जुन देशमा मान्छे मार्ने सत्तामा हुन्छ, मान्छे मार्नलाई हामी योग्यता र क्षमता मानेर तपाईँको जुलुस लगाइदिन्छौँ, भोट हालिदिन्छौँ, त्यो देश रहन्छ?
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। बालकृष्णजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
महाअभियोग र एमसिसीलाई अहिले हामी एक ठाउँमा जोडेर हेर्न सक्छौँ कि यी फरक फरक विषय हुन् भन्यो भने के हुन्छ?
यो अलिक जोडिहाल्न अलिक पछि जोडिन्छ यो। अब यो महाअभियोग चाहिँ के हो भने इट्टा कारखानाबाट इट्टा बाङ्गा निस्के भने तपाईँलाई सिधा इट्टा चाहिएको छ भने साँचो फेर्नुपर्छ। चोलेन्द्र, गोपाल पराजुली, दीपक राज जोशी जस्ता इट्टा उत्पादन गर्ने त्यो कारखाना भनेको संवैधानिक परिषद र संसदीय सुनवाई समिति, त्यो मिसिन नफेरिकन राम्रा मान्छे उत्पादन हुँदैन। चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने संवैधानिक परिषद र चोलेन्द्र शमशेर ठिक छ भन्ने सुनवाई समितिलाई प्रश्न नउठाइकन चोलेन्द्र शमशेरको समस्या समाधान हुन्छ? हेर्नुहोस् है, सुनवाई हुँदाखेरि चित्रबहादुर केसीले के भने, 20-22 दिनसम्म एमाले र माओवादी चोलेन्द्रको विरुद्धमा थिए। जब पक्षमा आएपछि मैले टोपबहादुर रायमाझी र के सुरेन्द्र पाण्डेलाई कुरो गरेँ, किन पक्षमा आउनुभयो भन्दा हाम्रा नेताले पाउने भाग पाइसक्नुभयो, अब हामीहरूले गरेर केही हुँदैन, पहिले त्यहाँ जाउँ न, चोलेन्द्र उत्पादन गर्ने मिसिन तपाईँ ठिक छ भन्ने, अनि त्यो मिसिनले उत्पादन गरेको चोलेन्द्र बेटिङ भन्न पाउनुहुन्छ सामान?
सामग्री।
यो सिस्टमको समस्या हो। यो पैसा नबुझाइकन पद पाइँदैन। सायद चोलेन्द्र शमशेरले मासिक बुझाउने कबुल गरेका थिए होलान्, सायद 20 जना न्यायाधीश बनाइदिन्छु भनेका थिए होलान्, त्यसैको झगडा न हो। र यो उत्पादन कहाँबाट भयो? ललिता निवासबाट। कार्तिक 27 गते मयौँ निवेदक मुद्दा, दसैँको बिचमा प्रचण्ड चोलेन्द्र कहाँ गए? प्रधान न्यायाधीश कहाँ? के भयो कुरो? ललिता निवासमा बाबुराम र माधव नेपाललाई नहराऊ, अग्नि सापकोटाको ज्यान मुद्दा तिमी सफाइदेऊ, सायद चोलेन्द्रले मानेनन्। त्यही हामी भोग्दैछौँ। भन्नुहोस् त, अहिले माधव नेपाल महान नेता भएका छन्, तर ललिता निवासमा उनका सहीले जग्गा गएको होइन। त्यसका टिप्पणी उठाउने मुद्दा चाहिँ हामी विशेष अदालतमा तारी लिएर बस्ने, टिप्पणी उठाउने कर्मचारी, स्वीकृत गर्ने मान्छे चाहिँ महान नेता, मन्त्री नियुक्ति गरेर हिँड्ने, बाबुराम भट्टराई एकदम महान क्रान्तिकारी अर्को बौलाउने, उसले भने नि अब म बौलाउँछु फेरि भन्दैछन् नि। हेर्नुहोस् त हामी कहाँ जान्छौँ। मुहान सफा गरौँ न, तपाईँ धारामा सफा पानी आइहाल्छ नि। मुहान प्रदूषणमा राख्ने, अनि धारो सफा गरेर टुटी सफा गरेर सफा पानी आउँछ।
मुहान भनेको राजनीति नै सफा हुनु पर्यो, नियुक्ति गर्ने कारखाना चाहिँ सफा हुनु पर्यो।
रात त्यो नियुक्ति गर्ने कारखाना सफा गरौँ, कारखानामा जाउँ, त्यो मुहान सफा गरौँ। मुहान पैसा नभई हुँदैन। एमसिसी खाँदा अरे ललिता निवास खाँदा पनि हुन्छ, एनसेल खाँदा पनि हुन्छ, क्यान्टोनमेन्टमा खाँदा पनि हामी प्रश्न गर्दैनौँ। अनि ती मान्छेले उत्पादन पठाएका मान्छे कुन हुन्छ?
महाअभियोग पास हुने सम्भावना कतिको देख्नुहुन्छ कि यो एउटा स्टन्ट मात्रै हो?
होइन, यो आखिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई उहाँहरूले निशस्त्र गरिसक्नुभयो। अहिले उहाँ न्यायाधीश भए नि जागिर खाने मान्छे हो, उहाँ मुद्दा हेर्न पाउनुहुन्न, अरू मान्छे बस्दैनन् उहाँको साथमा। उहाँलाई जात काटिसकेको छ। एउटा उहाँहरूले नै नियुक्ति गरेका मान्छे हो नि। 50 कि 60 जना संसदीय सुनवाईमा तपाईँ हामीले तिर्या कर खाएका मान्छे छन्, 7 जना मान्छे छन् संवैधानिक अङ्गमा। ती के गाँजा खाएर नियुक्ति गर्छन् यिनीहरूले? रक्सी खान्छन् कि के गर्छन् नियुक्ति गर्दा? संरचना छैन, इतिहास हेर्नु पर्दैन, के के गरौँ छानबिन गर्नु पर्दैन, किन राखेको थियो? त्यसको अर्थ के हो भने संविधानको असफलता हो। जबसम्म यो संविधान विदा गर्नुहुन्न, यसको मुहानको विदेशी विदेशी बिउ राखेर स्वदेशी उत्पादन हुन्छ। 12 बुँदे हत्या र हिंसा यसको जग। ज्यान मारेको उचित हो भने भ्रष्टाचार गर्नु त कुन ठुलो अपराध भयो? ह्यासिस खाने मान्छेलाई चुरोट खाए जस्तो भयो।
कतिपय नेताहरू, विशेष गरी हामी तेस्रो तहका नेताहरू, दोस्रो तहसम्मका पनि कतिपय नेताहरूसँग कुराकानी गर्दा उहाँहरूले भन्ने कुरा एमसिसीका विषय या अरू यी महाअभियोगका विषयहरू कुरा गरियो भने सतहीमा रहेर कुराकानी गरेको हामी बुझ्न सक्छौँ। अनि कतिपयले त प्रष्टसँग पनि भन्नुहुन्छ कि तपाईँहरूले जसरी पत्रपत्रिका या मिडियामा सुन्नुहुन्छ भन्नुहुन्छ, हामीले बुझ्ने नि त्यति नै हो, त्योभन्दा माथि हाम्रो हुँदैन भनेर कतिपयले त प्रष्टसँग पनि भन्नुहुन्छ। यसरी हेर्दा नि केही नेता, मुठीभरका केही नेताहरूले मात्रै यो अवस्था गरिदिन्छ। हिजोकै केही दिन अगाडि मात्रै एमालेका सांसदहरूले खाली खाली कागजमा साइन गरेर दिनु भनेको बुद्धि विवेक प्रयोग गर्नु भनेको हाम्रो चाहिँ विवेक छैन, तपाईँहरू विवेक प्रयोग गरिदिनुहोस् भनेपछि हामीले हाम्रा जनप्रतिनिधिहरू कस्तो पठाएछौँ भन्ने कुरा पनि
खाली कागजमा हो छैन हो, यी दास हुन्। हामी दास पठायौँ, अनि फेरि उसले प्रतिनिधि पठाएको नि त फेरि यहाँ त हाम्रा जति यस्ता दास छन्, उसले जनप्रतिनिधि पठाएका छन्, त्योभन्दा माथि चाहिँ 12 बुँदेले पठाएका। 12 बुँदे त इन्डो अमेरिकन हो, इन्डो अमेरिकनका एजेन्ट, उसले पनि खाली कागजमा सही गरेर दिएछ। अनि यसले खाली कागजमा सही गरेर दिन्छन् यिनीहरू।
भनेको हाम्रो नेता चाहिँ, भनेपछि हाम्रो लागि हाम्रा नेता चाहिँ कोही पनि छैनन् त्यसो भए।
सार्वभौम सत्ता कहाँ रहेछ अब? होइन। अनि हामी भोट कसलाई हाल्छौँ? ज्यानमारालाई, हाइजाकरलाई, सुध्या ठाउँमा टाउको काट्नेलाई। अनि भोटको माध्यम के हुन्छ? रक्सी, मासु, गुन्डा। अनि मैले भने नि धतुरो रोपेर गुलाब फुल्छ, रोप्ने त धतुरो हामी हो नि त, हामी नेपाली जनता हो नि। किन यस्ता मान्छे छान्यौँ? बुझ्यौँ न यिनीहरूको इतिहास। संसारमा मान्छे मारेर अपराध गरेर नेता हुन पाइन्छ? नेपालमा पाइन्छ, संसारमा पाइँदैन। संसारमा त पढे लेखेका हुनुपर्छ। हाम्रा देशमा चाहिँ यो बकाइदा साथ भन्छन् मैले यति मान्छे मारेँ भन्छ।
ल अब अन्त्य करिब करिब हामी अन्त्य अन्त्यमा पनि छौँ। तपाईँले के देख्नुहुन्छ अबको भविष्य, राजनीतिक भविष्य, अदालती प्रक्रिया, विशेष गरी प्रधान न्यायाधीशको बहिर्गमनपछि अदालत ट्र्याकमा आउँछ कि आउँदैन? अर्को कुरा एमसिसीको सन्दर्भ तपाईँले अघिदेखि नै इङ्गित त गरिरहनु भएको छ, यिनीहरूले पैसा खाइसकेका छन्, पैसा खाइसकेका छन् भने जसरी पनि पास त गर्नु पर्यो होला, त्यसपछिको अवस्था के देख्नुहुन्छ?
कस्तो भयो? म चाहिँ के देख्छु भने हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। कहिल्यै पनि राम्रो भएन, हामीले राम्रो खोज्दै गयौँ। अब यो 12-15 वर्ष 16 वर्ष भयो, धेरै धैर्य गरे नेपाली जनताले, योबाट अब सम्भव छैन, यो देश चल्दैन। तपाईँ डाक्टरकामा जानुभयो, 100 डिग्री ज्वरो हुँदा बढेको बढै 106 पुग्यो। अब तपाईँको अगाडि दुईवटा विकल्प छ, त्यही नक्कली डाक्टरका पछाडि लागेर ज्यान मृत्युवरण गर्ने कि सक्कली डाक्टर खोज्न हिँड्ने।
अब नेपाली जनताले सक्कली डाक्टर खोज्नुपर्छ। यो देश भ्रष्टाचारले सिद्ध्याए। यही प्रयोजनको लागि म सहित मैले नेतृत्व गरेको नेपालका लागि नेपालीले हामी फागुन 17 गतेबाट निर्णायक आन्दोलनमा छौँ। आउनुहोस्, बीसौँ लाख मान्छे एकै दिन यो व्यवस्था जान्छ। अब जनताले, नागरिकले उठ्नु पर्यो, नागरिकले सरकार बनाउनु पर्यो, नागरिकले आयोग बनाउनु पर्यो। जम्मै सिस्टम असफल भयो, संविधान असफल भयो, अदालत असफल भयो, प्रणाली असफल भयो, हामी नागरिक असफल भयौँ। निर्वाचन प्रणाली कस्तो हुन्छ? पैसा तिरेर तपाईँ टिकट किन्नुपर्छ, रक्सी खुवाएर भोट लिनुपर्छ, प्रचण्डले भने बुथ क्याप्चर गर्नुपर्छ, बाकस फेर्नुपर्छ, मतपत्र त च्यात्नुपर्छ, च्यातेकै हो। यस्तो निर्वाचन प्रणालीबाट के आउँछ? यो त के हो भने भ्रष्टाचारी आउँछन्, ठेकदार आउँछन्, डन आउँछन्, भयो त राम्रो। त्यसैले अब नेपाली जनताले ठन्डा दिमागले सोचेर जनता उठ्नुपर्ने दिन आयो। नभए जे हालत अफगानीको भयो नि, राम्रैका लागि राजा हटाएका थिए, 2.5 लाख मरे, त्यतिखेर मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे अफगानी केटी, अहिले बुर्का लाउनु पर्यो, अहिले ज्यान जोगाउन नेपाल आउनु पर्यो, पेट पाल्न बच्चा बेच्नु परेको समाचार आयो अफगानिस्तानमा। अग्रगमन कहाँ पुग्यौँ हामी? अग्रगमनको आन्दोलन सिक्किममा पनि भएको थियो। कस्तो अग्रगमन हो, देशै गयो। हाम्रो पनि ठ्याक्कै दोस्रो सिक्किम हो। इन्दिरा गान्धीको हेर्नुहोस् प्लान, उसको सिक्किम, भुटान अनि नेपालको पालो आयो। र राजा महेन्द्रले 70 सालमा यी दिल्लीबाट आएका नेतालाई नफ्याँके भए त्यतिखेरै जान्थ्यो यो देश। अब देश चाहिँ रहन्छ, तर नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने दिन आए, कठिन दिन आए। अब
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।